सो प्रोजेक्ट सेटिङ भनेको भिडियो एडिटिङको घरको जग जस्तै हो। यदि हामीले प्रोजेक्टको फाउन्डेसन, प्रोजेक्टको सुरुवातको सेटिङ नै सही तरिकाले गरेनौँ भने एडिटिङ गर्दा हजार थरीका प्रब्लमहरू आउँछ। सो हेलो नमस्कार, म हुँ RDK Suraj, professional video editor plus trainer, र हाम्रो भिडियो एडिटिङ मास्टर क्लास सिरिजको क्लास 3 मा तपाईँलाई स्वागत छ। आजको डे 3 मा म तपाईँलाई प्रोजेक्ट सेटिङको बारेमा सम्पूर्ण, सम्भवतः पुरा इन्टरनेटमा नै बेस्ट एन्ड डिटेल क्लास दिनेछु। सुरु गरौँ है त। Okay, welcome to my computer screen. सबैभन्दा पहिला सफ्टवेयर खोलिसकेपछि यो स्क्रिन आउँछ। यो हिजो पनि हामीले बेसिक सफ्टवेयर इन्टरफेस टुरमा हेऱ्यौँ। यहाँबाट चाहिँ प्रोजेक्ट क्रिएट गर्नको लागि हामीसँग दुईवटा अप्सन छ। एउटा चाहिँ यही अनटाइटल प्रोजेक्ट लेखेको ठाउँमा डबल क्लिक गर्ने र अर्को अप्सन भनेको चाहिँ न्यू प्रोजेक्टमा गएर प्रोजेक्ट क्रिएट गर्ने। आजको प्रोजेक्टलाई दिउँ क्लास प्रोजेक्ट, किन भन्दा आज हामी प्रोजेक्टकै बारेमा डिटेल पढ्न गइरहेछौँ। लोकेसन चेन्ज नगरौँ, क्रिएट गरौँ है त। ओके डन, प्रोजेक्ट क्रिएट भयो, राइट? रङ। यहाँ यति धेरै काम छ। हाम्रो प्रोजेक्टको नाम मात्रै हामीले दियौँ, तर यति धेरै सेटिङहरू हुन्छ हाम्रो प्रोजेक्टमा जुन दाभिन्ची रिजल्भ सफ्टवेयरले डिफल्ट रूपमा हामीलाई दिएको हुन्छ। त्यो डिफल्ट सेटिङ सधैँ हामीलाई म्याच हुँदैन, सधैँ के धेरै जसो म्याच हुँदैन। त्यसो भएर हामीले प्रोफेसनली काम गर्दाखेरि आफ्नो प्रोजेक्टको सेटिङ सुरुवातमा नै, भिडियो एडिटिङ सुरु गर्नुभन्दा पहिला नै सेट गर्नुपर्ने हुन्छ। र यो प्रोजेक्ट सेटिङ गर्नको लागि हामी फाइलमा जान्छौँ, प्रोजेक्ट सेटिङमा जान्छौँ, अथवा सिफ्टसँग 9 की दबाउनु भयो भने पनि प्रोजेक्ट सेटिङ खुल्छ। अब यहाँ केही क्याटेगोरीहरू दिएको छ। सबैभन्दा पहिला त हामीले हेरौँ टाइमलाइन फर्म्याट, तल लेखेको छ भिडियो मोनिटरिङ, त्योभन्दा तल छ optimize media and render cache, त्योभन्दा तल छ वर्किङ फोल्डर र फ्रेम इन्टरपोलेसन। सबैभन्दा पहिला हामी यो क्याटेगोरीको बारेमा बुझौँ है त। जुन यो टाइमलाइन फर्म्याट भन्ने क्याटेगोरी छ, यो क्याटेगोरी हाम्रो सबैभन्दा इम्पोर्टेन्ट क्याटेगोरी हो। हाम्रो टाइमलाइन यानि कि हाम्रो जुन मेन भिडियो छ त्यो भिडियोको रिजोल्युसन कति हुन्छ त, जुन भिडियो हामीले एक्सपोर्ट गर्छौँ, जुन भिडियो हाम्रो फाइनल प्रोडक्ट हुन्छ, त्यो भिडियोको रिजोल्युसन कति हो त यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ 1920 बाई 1080 भनेको 1080p दिइरहेको छ। यदि तपाईँसँग 4K छ भने 3840 बाई 2160 हुन्छ। अनि अहिले चाहिँ हामीले यसलाई 1080 नै छोडिदिउँ है त। अनि युज भर्टिकल रिजोल्युसन भन्ने एउटा अप्सन दिएको छ। यदि तपाईँको भिडियो भर्टिकल टाइपको छ भने, तपाईँले भिडियो खिच्दा टिकटक अथवा इन्स्टाग्राम रिल टाइपको फोटो भिडियो खिच्नुभएको छ, भर्टिकल भिडियो छ भने प्रोजेक्ट सेटिङ नगरिकन भिडियो इम्पोर्ट गर्नुभयो भने तपाईँको भिडियो तेर्सोमा नै इम्पोर्ट हुन्छ, बिचमा यति मात्रै आउँछ, पुरै तेर्सो चाहिँ छेउछेउमा कालो बोर्डर आउँछ। त्यही भएर प्रोजेक्ट सेटिङ गर्न एकदमै जरुरी छ काम सुरु गर्नुभन्दा अगाडि। अनि त्योभन्दा तल दिएको छ pixel aspect ratio. Pixel aspect ratio भनेको हाम्रो भिडियोको, जुन भिडियोमा हामी काम गर्नेवाला छौँ त्यसको पिक्सेलको एस्पेक्ट रेसियो कस्तो छ त। 99% रेसियोमा हामीलाई स्क्वायर नै काम लाग्छ। यो चाहिँ के हुन्थ्यो भन्दा पहिला पहिलाका डिजिटल क्यामेराहरूले, पुराना डिजिटल क्यामेराहरू एनामोर्फिक क्यामेरा हुन्थे। हामीले देख्ने हेर्ने फाइनल भिडियोको पिक्सेल चाहिँ चार पाटे नै हुन्छ, तर पहिला पहिलाका क्यामेराहरूले आयतकारमा रेकर्ड गर्थे, पछि त्यसलाई चारपाटे बनाउनु पर्थ्यो, यानि स्क्वायर बनाउनु पर्थ्यो। आजकलका क्यामेराका फुटेजहरू चाहिँ अलरेडी स्क्वायर पिक्सलमै हुन्छ, चारपाटेमै हुन्छ। त्यही भएर हामीले यो सेटिङलाई ट्विक गर्नु पर्दैन। ओके, अनि अर्को कुरा एनामोर्फिक लेन्स र एनामोर्फिक क्यामेरा भनेको चाहिँ फरक कुरा हो नि। फेरि पछि एडिट गर्दै जाँदा सिनेमेटिक भिडियोहरू प्र्याक्टिस गर्दा यो विषयमा पनि हामी डिटेलली बुझ्नेछौँ। अहिलेलाई भने स्क्वायरमै छोडिदिउँ है त। अनि त्यसलाई आउँछ टाइमलाइन फ्रेम रेट। ओके, आजको क्लासमा दुईवटा कुरा तपाईँहरूलाई नजानी हुँदैन। एउटा फ्रेम रेट, फ्रेम रेट भनेको के हो, जसलाई FPS पनि भन्छन्, फ्रेम पर सेकेन्ड। अनि अर्को what is resolution, resolution भनेको के हो। त्यसको लागि यहाँ मैले भिडियोको लिङ्क दिएको छु। यो भिडियोलाई यहीँ पज गर्नुहोस्, त्यो भिडियो पहिला कम्प्लिट गर्नुहोस्, त्यसपछि मात्रै पछाडिको कन्सेप्ट बुझिन्छ। अहिलेलाई भने म छोटकरीमा भनिदिन्छु है त। फ्रेम रेट भनेको तपाईँको भिडियोमा एक सेकेन्डमा कतिवटा फ्रेम छ त, एक सेकेन्डको भिडियोमा कतिवटा फ्रेम यानि फोटो छ त, त्यसलाई फ्रेम रेट भन्छन्। रिजोल्युसन भनेको तपाईँको भिडियोमा भर्टिकल र होरिजेन्टली कति पिक्सेल छन् त, त्यसलाई चाहिँ रिजोल्युसन भनिन्छ। रिजोल्युसन जति हाई भयो उति क्वालिटी राम्रो हुन्छ भन्ने बुझ्नुहोस् भने फ्रेम रेट जति धेरै भयो उति स्मुथ हुँदै जान्छ फुटेज। ह्युमन आईको लागि स्ट्यान्डर्ड फ्रेम रेट भनेको 24 पर सेकेन्ड हो, 24 फ्रेम पर सेकेन्ड हो। तर कहिलेकाहीँ क्रिएटिभ लुक, एक्सन सर्ट अथवा स्लो मोसन गर्नु पऱ्यो भने, स्पिड ऱ्याम्पिङहरू गर्नु पऱ्यो भने चाहिँ हायर फ्रेम रेटमा पनि काम गर्नुपर्ने हुन्छ। अहिले फ्रेम रेट र रिजोल्युसनको बारेमा तपाईँले डिटेल जान्नु छ भने यो भिडियो पज गरेर त्यसलाई हेरेर फेरि आउनु है त, तब मात्रै कन्सेप्ट क्लियर हुन्छ। ओके, अब हाम्रो सेकेन्ड क्याटेगोरी आउँछ भिडियो मोनिटरिङ। यो जुन भिडियो मोनिटरिङ क्याटेगोरी छ, हाम्रो यो माथिको जुन क्याटेगोरी छ टाइमलाइन फर्म्याट, यसले हाम्रो भिडियोमा फाइनल भिडियोमा समेत यसका सेटिङले असर पुर्याउँथ्यो भने यो भिडियो मोनिटरिङवाला सेक्सनले हाम्रो न टाइमलाइनमा, न फाइनल भिडियोमा, न एडिटिङमा कुनै पनि ठाउँमा यसको कुनै पनि सेटिङले असर गर्दैन। बाई the way यहाँ माथि अझै एउटा छुटेछ, प्लेब्याक फ्रेम रेट भन्ने छ। प्लेब्याक फ्रेम रेट भनेको चाहिँ यो चाहिँ हाम्रो एक्चुअल टाइमलाइनको फ्रेम रेट भयो, यो चाहिँ प्लेब्याक फ्रेम रेट भयो। यसलाई हामीले ट्विक गऱ्यो भने यसले एक्चुअल टाइमलाइनको अथवा हाम्रो भिडियोको फ्रेम रेटमा कुनै असर गर्दैन, बस प्लेब्याकको फ्रेम रेटमा मात्रै डिफ्रेन्ट हुन्छ। जस्तो कि उदाहरणको लागि यदि हाम्रो timeline frame rate 24 frame per सेकेन्डको छ भने हामीले यसलाई 12 गरिदियौँ भने, यानि कि अब एक सेकेन्डमा हाम्रो 24वटा फ्रेम थियो भने अब हामीले 12 मात्रै गरिदियो भने एक सेकेन्डमा 12वटा मात्रै फ्रेम प्ले हुने भयो, यानि आधा स्लो हुने भयो। एक सेकेन्ड भिडियो 2 सेकेन्ड लाग्ने भयो कम्प्लिट हुनलाई, आधा स्लो मोसनमा 50% स्लो मोसनमा चल्ने भयो। हामी काम गर्दै गएपछि यो सेटिङको बारेमा डिटेलली बुझ्दै जानेछौँ। अहिलेलाई भने म्याच गराइदियो, 24 24 नै गराइदियो है त। ओके, अब आयो भिडियो मोनिटरिङ। भिडियो मोनिटरिङले हाम्रो कुनै पनि सेटिङलाई कुनै असरै गर्दैन। जस्तो प्रोफेसनलहरूले चाहिँ कलर ग्रेडिङ गर्नको लागि, एडिटिङ गर्नको लागि अथवा एकुरेटली देख्नको लागि कस्तो हुन्छ भन्दा हाम्रो सब मोनिटरको कलर साइन्स डिफ्रेन्ट हुन्छ। मेरो मोनिटरमा जुन कलर देखिएको छ एक्ज्याक्टली तपाईँको मोनिटरमा त्यही नदेखिन पनि सक्छ। त्यही भएर प्रोफेसनलहरूले चाहिँ एउटा जस्तो कि एसडिआई स्टुडियो, अल्ट्रा स्टुडियो भन्ने खालको एउटा डिफ्रेन्ट टाइपको इन्टरफेस हुन्छ, मोनिटर हुन्छ। त्यसको लागि चाहिँ त्यहाँ कति रिजोल्युसन पठाउने, फर्म्याट कतिको पठाउने, 24p लेखेको चाहिँ 24 प्रोग्रेसिभ फ्रेम रेट भन्छ यसलाई। यो सेटिङले त्यसलाई मात्रै चेन्ज गर्ने, हाम्रो यहाँको कुनै पनि सेटिङलाई यसले असर गर्दैन। सो यसलाई हामीले अहिले टोटल्ली इग्नोर गर्दा हुन्छ, जे छ त्यसैलाई छोडिदिँदा हुन्छ। अनि त्यसपछि आउँछ optimize media and render cache. This is very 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 important. Most of the time जसले चाहिँ सफ्टवेयरको कोरदेखि जसले पढेको छैन सबैभन्दा छोडेन र मिस्टेक गर्ने नै यहीँ हुन्छ, जसको कारणले सफ्टवेयर राम्रोसँग चल्दैन, चपी हुन्छ, रिसोर्स हङ्गर हुन्छ, सिपियु प्रोसेसर तात्छ यता अनि मेरो कम्प्युटरले क्षमता होइन, हुँदैन, सक्दैन भने छोडिदिन्छ। So this is very very important, अलिक ध्यान दिएर हेर्नु है त। सबैभन्दा माथि लेखेको छु प्रोक्सी मिडिया रिजोल्युसन। प्रोक्सी भनेको के हो त? कुनै पनि प्रोक्सीको बारेमा हामीले छुट्टै क्लास गर्नेछौँ, डिटेलली कसरी क्रिएट गर्ने र कति चुज गरेर क्रिएट गर्ने, विन्डोजको लागि कति, म्याकको लागि कति, सबै कुरामा पछि पढ्नुहुन्छ। अहिले भने म जान्न चाहिने जति मात्रै सिकाउँछु है त। चाहे जति स्ट्रङ कम्प्युटर किन नहोस्, हाई क्वालिटी भिडियो एडिट गर्दा विभिन्न इफेक्टहरू एड गरिसके पछाडि स्लो हुन्छ। त्यसको लागि हामी एउटा प्रोक्सी मिडिया भनेर जेनेरेट गर्छौँ। त्यही भिडियो प्रोक्सी भनेको सेम त्यही हाम्रो ओरिजिनल भिडियोको एउटा लो क्वालिटी फर्मेट एडिट गर्दा जेलसम्म, जबसम्म हामी एडिट गर्छौँ, इफेक्ट लगाउँछौँ, सारा काम लगाउँदा जेलसम्म त्यही भिडियोको लो भर्सन बनाएर सफ्टवेयरमा काम गर्छ र अन्तिममा एक्सपोर्ट गर्ने बेलामा ओरिजिनल भर्सनलाई हामी एक्सपोर्ट गर्छौँ। यानि कि काम गर्दा जेलसम्म लो क्वालिटी युज गरियो, जसको कारणले हामीलाई एडिट गर्न काम गर्न सजिलो भयो, अनि एक्सपोर्ट गर्ने बेलामा, डेलिभरी गर्ने बेलामा, दिने बेलामा चाहिँ हामी फेरि ओरिजिनल फाइललाई नै एड गर्छौँ। त्यसलाई चाहिँ प्रोक्सी भन्छन्। अब यहाँ के लेखेको छ, proxy media resolution choose automatically. तपाईँसँग ठिकठाक कम्प्युटर छ भने यसलाई चुज अटोमेटिकल्लीमै छोड्दा पनि हुन्छ। अलिक स्लो छ मेरो कम्प्युटर, त्यति स्ट्रङ छैन भन्नुहुन्छ भने यसलाई हाफ अथवा क्वार्टर पनि गर्न सक्नुहुन्छ। मैले हाफ गर्छु है त। अब यहाँ आउँछ proxy media format. This is very important. Proxy media फर्मेटमा दाभिन्ची रिजल्भले डिफल्टमा चाहिँ प्रोरेस 422 HQ दिएको छ। प्रोरेस 422 HQ भनेको आफैमा एकदम हाई क्वालिटीको कोडेक हो। अब हामीले प्रोक्सी मिडिया पनि प्रोरेस 422मा बनायो भने त फास्ट चल्ने त कुरै छोडिदियो, झन् स्लो होला। अर्को कुरो विन्डोज मेसिनमा हुनुहुन्छ भने त प्रोरेस त कहिले युजै नगर्नु होला। विन्डो प्रोरेस भनेको एप्पलको हो, विन्डोजको लागि अप्टिमाइज हुँदैन। विन्डोजमा लो क्वालिटी नै भयो भने प्रोरेस फाइलहरू राम्रोसँग चल्दैन। सो यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने प्रोरेस HQलाई यहाँबाट ड्रप डाउनबाट DNX LB अथवा DNS HQ गरिदिनुहोस्। कम्प्युटर एकदम लो इन्ड छ, ह्याङ हुन्छ भने LB गर्नु, ठिकठाक चल्छ जस्तो लाग्यो भने SQ गर्दा पनि हुन्छ। म LB गर्छु। अनि त्यसपछि आउँछ, अनि यदि तपाईँ म्याकमा हुनुहुन्छ भने चाहिँ, एप्पलमा हुनुहुन्छ भने यो DNX एप्पलमा चाहिँ राम्रोसँग चल्दैन फेरि, किन भन्दा प्रोरेस एप्पलको कोडेक हो, DNS windows supported codec हो। एप्पलमा हुनुहुन्छ भने प्रोरेस 422 HQ हटाएर 422 LT गर्न सक्नुहुन्छ। 422 LT is best for Mac. So अहिले LB गरौँ। अप्टिमाइज मिडिया रिजोल्युसन, प्रोक्सी र अप्टिमाइज मिडिया दुइटैले सेम टाइपकै काम गर्ने, दुइटैले तपाईँको ह्याङ हुँदा, एडिटिङ हेभी हुँदाखेरि चाहिँ एउटा मिडिया अप्टिमाइज टाइपको भिडियो फाइल बनाएर काम गर्न हेल्प गर्ने हो। तर यिनीहरूको युज केस भने एकदम डिफ्रेन्ट छ, यिनीहरूको पर्पस सर्भ गर्ने पर्पस पनि डिफ्रेन्ट छ। सो अप्टिमाइज मिडियाको हामी एडिट गर्दै जाँदाखेरिमा अझै डिटेलली बुझ्नेछौँ, यसको चाहिँ अलिक टेक्निकल कुरा बढी छ। सो अप्टिमाइज मिडियालाई अहिले छोडिदिउँ। अप्टिमाइज मिडियालाई चुज अटोमेटिकल्ली अथवा हाफ गर्न सक्छौँ। चुज अटोमेटिकल्ली गर्दा पनि अप्टिमाइज मिडियाले काम गर्छ है त। अनि अप्टिमाइज मिडिया फर्मेट अफकोर्स यसलाई पनि DNXLB र render cache format, render cache भनेको हामीले काम गर्दै जाँदा कुनै कुनै इफेक्टहरू अथवा भिडियोहरू पनि धेरै इफेक्ट लगाइसकेपछि हेभी हुन्छ। सो हेभी हुँदा हामीले एडिट गरेर रोक्दाखेरि अथवा एडिट गर्दा गर्दै पनि कुनै पोर्सनको लागि एकदम ह्याङ भयो भने त्यति एरियालाई हामीले रेन्डर गर्न सक्छौँ। त्यति एरियालाई हामी कम्प्युटरलाई भन्न सक्छौँ यति एरियालाई चाहिँ फाइनलाइज गरिहाल, यति एरियाको सबै इफेक्टहरूलाई चाहिँ एप्लाई गरिहाल, अनि त्यसपछि म प्लेब्याक हेर्छु। यसरी चाहिँ कम्प्युटरले निर्देशन दिन सकिन्छ। हो त्यो जुन रेन्डर गर्दाखेरि जुन फाइल जेनेरेट गर्छ त्यसको क्यासको फर्मेटलाई पनि हामी चेन्ज गरेर DNxHR LB गर्छौँ। ओके, यहाँ तर चाहिँ इनेबल ब्याकग्राउन्ड क्यास आफ्टर भन्नु खोजेको तपाईँले एडिट गर्दा गर्दै सँगसँगै क्यास भयो भने त फेरि सिस्टम डबल लोड हुने भयो। सो कति टाइमपछि होल्ड गरेर राखेको कति टाइमपछि सुरु गर्ने त भनेर सोधेको छ। यसलाई 5 सेकेन्ड छ, यसलाई युजरली म 2 सेकेन्डमा राख्नु प्रिफर गर्छु, 5 सेकेन्ड टु लङ। ओके, त्यो तल आउँछ automatically cache transition in user mode, automatically cache composite in user mode र automatically cache fusion effect in user mode. जुन ट्रान्जिसन हुन्छ भिडियोको बिचमा लगेको ट्रान्जिसन हुन्छ त्यो पनि क्यास गर्ने कि त्यो नगर्ने होइन। ट्रान्जिसन झन् एकदमै हेभी हुन्छ, यो टिक लगाउनै पर्छ। Automatically cache composite in user mode, कुनै पनि भिडियोमा मल्टिपल एलिमेन्टहरू राखेर, मल्टिपल भिडियो अथवा एलिमेन्टहरू राखेर सिङ्गल भिडियो बनाएको छ भने त्यसलाई कम्पोजिट भन्छन्। त्यो कम्पोजिट पनि हेभी हुन्छ कहिलेकाहीँ सिस्टममा, किन भन्दा मल्टिपल एलिमेन्टहरू भएको हुन्छ अफकोर्स। सो यसलाई पनि हामी टिक लगाइदिउँ। अनि फोर्थमा आउँछ automatically cache fusion effect in user mode. Okay, user mode भनेको चाहिँ के हो त वास्तवमा? यदि हामी यहाँ प्लेब्याकमा आयो भने रेन्डर क्यासभित्र हेऱ्यो भने हामीले तिनवटा अप्सन दिएको हुन्छ, एउटा नन, एउटा स्मार्ट, एउटा युजर। स्मार्ट भनेको अटोमेटिकल्ली भन्ने बुझ्नुहोस्, कम्प्युटरलाई कुन चाहिँ पहिला गर्नुपर्छ जस्तो लाग्छ त्यहाँबाट कम्प्युटरले सुरु गरेर ओभरअल सबै टाइमलाइनको क्यास जेनेरेट गरिदिन्छ। ननमा राख्यो भने जेनेरेट हुँदैन। र युजर भनेको चाहिँ, युजर मतलब हामी युजरमा राख्यौँ भने चाहिँ हामीले इच्छा अनुसार टार्गेट गरेर यसलाई मात्रै रेन्डर गर है भनेर निर्देशन दिन मिल्छ। म्याक्सिमम् टाइम यो कम्पोजिटहरू, ट्रान्जिसनहरू, फ्युजन इफेक्टहरू हेभी भइरहेको हुन्छ। सो यसलाई बार बार अन गर, रेन्डर गर भन्नुभन्दा यसलाई अटोमेटिकलीमा राख्दै ठिक हुन्छ है त। अब यसपछि आउँछ working folder, project media location जुन हामीले क्रिएट गरेको थियो, यो प्रोजेक्ट कहाँ राख्ने त? डाभिन्ची रिजल्भ अटोमेटिक सी ड्राइभमा नै राखिदिएको हुन्छ। सकेर भएसम्म तपाईँले हार्ड डिस्कमा, सकेर भएसम्म के राख्दै नराख्नुहोस्। हार्ड डिस्कमा चाहिँ यो जुन बिल्कुल नराख्नु होला, हार्ड डिस्क स्लो हुन्छ, चल्दैन, यसैले गर्दा पुरै सफ्टवेयरै ह्याङ बनाइन्छ। So project media location, proxy generation location, cache file location, यो तिनटैलाई चाहिँ सकेसम्म फास्टेस्ट एसएसडीमा एउटा ब्राउज गरेर राख्नु होला है त। अनि तल्लो आउँछ सबैभन्दा लास्टमा frame interpolation. Frame interpolation retime process, यो भनेको चाहिँ के भन्दा जस्तो तपाईँले आफ्नो टाइमलाइन 24 FPS, यहाँ माथि 24 एफपिएसमा आफ्नो टाइमलाइन सेट गर्नुभयो, यानि एक सेकेन्डमा 24वटा फ्रेम छ भनेर तपाईँले यसलाई फिड गर्नुभयो इन्फर्मेसन। अनि तपाईँले 24 फ्रेम पर सेकेन्डको भिडियो इम्पोर्ट गर्नुभयो, त्यसलाई स्लो बनाएर तन्काइदिएर स्लो मोसन गर्नुभयो। स्लो मोसन गर्दाखेरि एक सेकेन्डको भिडियोमा 24वटा फ्रेम थियो भने तपाईँले त्यसलाई स्लो गराइदिनु भयो, तन्काइदिनु भयो भने अब त्यही एक सेकेन्डको भिडियो त्यही 24 फ्रेम तन्केर 2 सेकेन्ड भन्छ, यानि अब एक सेकेन्डमा मात्रै 12वटा फ्रेम मात्रै सफ्टवेयरले पायो। तर हामीले यसलाई इन्फर्मेसन के दिएछौँ, 24वटा फ्रेम हुनुपर्छ, 24वटा भिडियो छ मेरो टाइमलाइनमा भनेर इन्फर्मेसन दिएछन्। अब त्यहाँ चाहिँ फ्रेम पुग्दैन, 12वटा छ, हामीले 24वटा छ भनेको छ, बाँकी सफ्टवेयरले त्यही 12वटालाई 24वटा बनाइदिन्छ। 24वटा त पुर्याउनै पर्यो। त्यो 24वटा पुर्याउनको लागि कसरी गर्ने त, कसरी फ्रेम, नयाँ फ्रेम त अब जेनेरेट गर्नु पर्यो, त्यो कसरी जेनेरेट गर्ने त? सबैभन्दा म्याक्सिमम् टाइम हामी चाहिँ स्लो मोसन गर्दाखेरि यदि हाम्रो एफपिएस फ्रेम रेट कम छ भने अप्टिकल फ्लो युज गरेर हुन्छ। यो सबै तिनवटै भनेको नयाँ फ्रेम क्रिएट गर्ने प्रोसेस हो। ओके, हामी पछि टाइमलाइनमा एडिट गर्दा गर्दै क्लिप पछि प्रत्येक इन्डिभिजुअल क्लिपलाई चेन्ज गर्न सक्छौँ। ओके, मोसन इस्टिमेसन भनेको फ्रेम चलेकै छैन भने त इजी भयो नयाँ फ्रेम क्रिएट गर्न, एकदम फास्ट मुभमेन्ट छ भने त नयाँ फ्रेम क्रिएट गर्नु कम्प्लिटली नयाँ इस्टिमेट गर्नुपर्ने हुन्छ नि त। तपाईँसँग स्ट्रङ्गर जिपियु छ अथवा सपोर्ट गर्ने खालका जिपियुहरू छन् भने चाहिँ एआईहरू पनि चुज गर्न सक्नुहुन्छ। तर यो चाहिँ इन्हान्स स्ट्यान्डर्ड यता यता लगायो भने विक कम्प्युटर अथवा अलिक कमजोर खालको जिपियु छ भने फुल ह्याङ हुन्छ, छोडिदिनुहोस् यसलाई, स्ट्यान्डर्ड ठिक छ। मोसन रेन्ज कतिको मोसन छ, large small medium, action shot हो भने लार्ज राख्नुहोस्, टक टु हेड सर्ट हो भने स्मल राख्न पनि मिल्यो है त। यी सेटिङहरू जुन छ नि यो पछि हामीले क्लिप बेसिसमा पनि चेन्ज गर्न सक्छौँ, सो not very important. यी माथिका सेटिङहरू भेरी भेरी इम्पोर्टेन्ट छ। ओके, अब हाम्रो प्रोजेक्ट कम्प्लिटली म्यानुअली सेट गरिसकेका छौँ। अब यहाँ आउँछ ब्ल्याक म्याजिक क्लाउड। क्लाउडमा प्रोजेक्टहरू राखेर टिमहरूले काम गर्नु मिल्छ, यो हामीलाई अहिले जरुरी छैन। इमेज स्केलिङ, इमेज स्केलिङमा जस्तो तपाईँसँग 1080p को इमेज छ, तपाईँले त्यसलाई चाहिँ 4K को टाइमलाइनमा इम्पोर्ट गर्नुभयो, यानि कि तपाईँसँग सानो साइजको फोटो थियो, तपाईँले ठुलो साइजको टाइमलाइनमा इमेजलाई राख्नुभयो। अब त्यो इमेजलाई तन्काउनु भयो। अब त्यहाँ पनि फेरि कम्प्युटरलाई पुरै पिक्सेल्सहरूको डेटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसलाई ठुलो बनाउनको लागि। त्यसको लागि विभिन्न सेटिङहरू दिएको छ, जस्तो सार्पर टाइपको, जस्तो त्यसले रिसाइज गर्दाखेरि जुन नयाँ पिक्सेल क्रिएट गरेको हुन्छ सार्प गराउने कि स्मुथ टाइपको गराउने कि, यी सेटिङहरू चाहिँ हामी पछि गएर क्लिप बेसमा इन्डिभिजुअल पनि चेन्ज गर्न सक्छौँ। सो यहाँ चाहिँ यसको त्यति धेरै इम्पोर्टेन्ट छैन, हामी पछि यसलाई डिटेलली अझ पढ्नेछौँ। अनि मिसम्याच रिजोल्युसन फाइल, तपाईँको भिडियोको रिजोल्युसन मिसम्याच भयो भने जस्तो 4K टाइमलाइनमा 1080p को ठुलो टाइमलाइनमा सानो भिडियो अथवा सानो टाइमलाइनमा ठुलो भिडियो इम्पोर्ट गर्नुभयो भने त्यो भिडियोलाई चाहिँ सफ्टवेयरले आफै फिट गराएर राखिदिने कि जस्तो छ त्यस्तै छोडेर तपाईँले अब पछि फिट गर्न चाहनुहुन्छ त भन्ने कुरा यसले सोधेको छ। Center crop with no resizing भनेको बिचमा राखिदिन्छ, कोही रिसाइज छैन, ठुलो भए पछाडि गइरहेको हुन्छ, सानो भए सानो राखिदिन्छ। Scale frame full frame with crop भनेको चाहिँ टक्क मिलाएर राखिदिन्छ, जति छ तपाईँको फ्रेममा राखिदिन्छ, एक्स्ट्रा डाटाहरू गयो। Scale entire image to fit गराइन्छ। Stretch frame to all corners, कुनै नमिलेको तलमाथि छ भने पनि स्ट्रेच गरिदिन्छ। सो यसको चाहिँ डिफल्टमा scale entire image to fit हुन्छ। म चाहिँ म्याक्सिमम् टाइम यसलाई सेन्टर क्रप विथ नो रिसाइजिङमा राखिरहेको हुन्छु, किन भन्दा यसको यो स्केल फुल फ्रेम विथ क्रपमा कहिलेकाहीँ हाम्रो ठुलो फोटेजहरू इम्पोर्ट भयो भने पनि त्यो फोटेजहरू डिटेलहरू गइरहेको हुन्छ, यसले फिट गराएर राखिदिन्छ अनि डिटेलहरू गइरहेको हुन्छ, त्यसलाई पछि हामीले रिसाइज गर्दाखेरि क्वालिटी घट्छ। यसको बारेमा हामी एडिट गर्दा डिटेलली पढ्छौँ। अहिले भने बेस्ट प्र्याक्टिस चाहिँ center crop with no resizing is the best. Okay, हाम्रो इमेज स्केलिङको लास्ट अप्सन आउटपुट स्केलिङ, यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर सुन्नु होला। मैले थोरै जुम गरेर बताउँछु है त। इनपुट गर्दाको बिहेभियरलाई इनपुट स्केलिङले चेन्ज गर्ने भयो, डिफाइन गर्ने भयो। आउटपुट स्केलिङ भनेको सुन्ने बित्तिकै के सुन्यो त, हाम्रो भिडियोलाई आउटपुट गर्ने बेलामा, सेभ गर्ने बेलाको सेटिङलाई चाहिँ आउटपुट स्केलिङले डिफाइन गर्ने भयो। म्याच टाइमलाइन सेटिङ भनेको जुन हाम्रो यदि हामीले 4K टाइमलाइनमा एडिटिङ गऱ्यो भने र त्यसलाई एक्सपोर्ट पनि डेलिभर पनि 4Kमै गर्ने हो भने यसलाई हामी म्याच टाइमलाइन सेटिङमा टिक लगाउने भयौँ। होइन, म पुरै एडिट चाहिँ 4K टाइमलाइनमा गरेँ, अब क्लाइन्टलाई देखाउनको लागि म 1080pमा एक्सपोर्ट गर्छु र उनले पास गरिसकेपछि फेरि 4Kमा यसको एक्सपोर्ट गर्छु भन्नको लागि तपाईँले म्याच टाइमलाइन सेटिङलाई हटाएर तपाईँको टाइमलाइन 4K छ भने पनि यहाँ 1080p को सेटिङ राख्न सक्नुहुन्छ। अहिले हामीले यसलाई म्याच टाइमलाइन सेटिङमा नै राखौँ। यहाँ तलको जुन यो पिक्सल एस्पेक्ट रेसियो छ हामीले पढिसक्यौँ है। अनि यहाँ तल आउँछ मिसम्याच रिजोल्युसन फाइल। ओके, यसले भनेको के हो त, यहाँ माथिको इनपुट स्केलिङमा चाहिँ हामीले फाइल इनपुट गर्दाखेरिको रिजोल्युसन मिसम्याच भयो भने यसको सेटिङले कभर गर्थ्यो। आउटपुट स्केलिङको मिसम्याच रिजोल्युसन फाइलले चाहिँ के गर्ला त? यसो सोच्दाखेरि कुनै पनि भिडियो हामीले इनपुट गर्यो, टाइमलाइनमा राख्यो, अब रेन्डर गर्ने बेलामा, डेलिभरी गर्ने बेलामा रिजोल्युसन मिसम्याच भयो भने यसले चेन्ज गर्छ होला, यसले स्केल गर्छ होला, जुम गर्छ होला। तर होइन, यहाँनिर थोरै ट्रिक छ। अझ म त भन्छु यो सफ्टवेयरको चाहिँ यहाँनिर चाहिँ मिस्टेक छ भन्छु म त। यो मिसम्याच रिजोल्युसन फाइल होइन कि यो मिसम्याच रिजोल्युसन टाइमलाइन हो। यसले चाहिँ हाम्रो कुनै पनि हाम्रो भिडियो फाइलको, हाम्रो टाइमलाइनको कुनै भिडियोलाई असरै गर्दैन, यसले सिधै टाइमलाइनलाई नै असर गर्छ। जस्तो कि हाम्रो इन्टायर एडिट सिद्धियो, रेन्डर गर्ने बेलामा हामीले यहाँ माथि चाहिँ 4K को टाइमलाइन चलाइएको थियो अनि फाइनल रेन्डर चाहिँ 1080p लिन लाग्यो। अब टोटल प्रोजेक्ट कुनै एउटा स्पेसिफिक फाइल, एउटा स्पेसिफिक क्लिप होइन कि टोटल प्रोजेक्ट नै मिसम्याच भयो, किन भन्दा हाम्रो 4K को टाइमलाइन थियो, एक्सपोर्ट गर्ने बेला हामीले 1080p गऱ्यौँ, पुरै प्रोजेक्ट नै मिसम्याच भएको कारणले त्यो पुरै टाइमलाइनलाई नै, त्यो पुरै प्रोजेक्टलाई नै कसरी ह्यान्डल गर्ने त भन्ने कुरा यसले डिफाइन गरेको हुन्छ। मिसम्याच रिजोल्युसन फाइल होइन कि मिसम्याच रिजोल्युसन टाइमलाइन अथवा प्रोजेक्ट हुनुपर्ने यसको खास नाम चाहिँ। ओके, यहाँको अप्सन चाहिँ center crop with no resizing, बिचमा राखिदिन्छ, फुटेज ठुलो छ भने बाहिर गयो इन्फर्मेसन, सानो छ भने बिचमा सानो बस्छ। Scale full frame with crop, ठ्याक्कै तपाईँको स्क्रिनमा भरिने गरी भिडियोको लम्बाइ चौडाइ एस्पेक्ट रेसियो कम्प्लिट छैन भने पनि स्क्रिन भरेर क्रप गरेर भए पनि स्क्रिनलाई फुल गराइदिन्छ, भरिदिन्छ। Scale entire image to fit, यसले पनि स्केल गर्छ, फिट त गर्छ, तर एस्पेक्ट रेसियो नबिगारिकन। जस्तो कि भिडियो धेरै चौडाइ खालको छ र तपाईँले फाइनल आउटपुटमा चाहिँ चौडाइ मिलेको छैन, एस्पेक्ट रेसियो मिलेको छैन भने पनि ब्ल्याक बार सहित जति एउटा पनि इन्फर्मेसन यसले डिलिट नगरिकन, क्रप नगरिकन राखिदिन्छ। र फाइनलको आउँछ stretch frame to all corners, video file लम्बाइ चौडाइ बिग्रे पनि मिले पनि एस्पेक्ट रेसियो लथालिङ्गै भए पनि यसलाई केही फरक परेन, बस यसलाई चाहिँ स्क्रिनमा भरि बनाइन्छ। कलर म्यानेजमेन्ट एकदमै डिप छ, हामी कलर पेजमा जाँदा यसको बारेमा एकदम डिटेलली पढ्छौँ है त। अनि यहाँ तल जनरल अप्सनमा जति पनि अप्सन छन् यी सबै कुराहरू चाहिँ म्याक्सिमम् टाइम हामीलाई चलाउनु जरुरत पर्दैन, जे डिफल्ट छ त्यही ठिक छ। कहिलेकाहीँ एडिट गर्दै जाँदा दुई चारवटा सेटिङहरू ट्विक गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ हामी एडिटिङको टाइममा नै हेर्छौँ है त। अनि capture and playback, of course video capture गर्दा एक्सटर्नल सोर्सबाट भिडियो क्याप्चर गर्दाखेरि युज हुने कुराहरू भए।
यो चाहिँ हामी अहिले जरुरी छैन, यसलाई पनि पढ्छौँ हामी, यसको पनि डिटेल पढ्नेछौँ, तर यसको हामीलाई जरुरत छैन। सबटाइटल एन्ड ट्रान्सक्रिप्सन भनेको चाहिँ हामी आफ्नो स्क्रिप्टबाट ट्रान्सक्राइब गरेर पनि विभिन्न तरिकाबाट सबटाइटल बनाउन सक्छौँ। यसको पनि एउटा कम्प्लिट भिडियो नै बन्छ। यसलाई म म्याक्सिमम् 20 राखिरहेको हुन्छु र प्रत्येक प्रोजेक्ट बेसिसमा जस्तो सर्ट फर्म भिडियोहरूमा छुट्टै हुन्छ, लङ फर्म भिडियोमा छुट्टै हुन्छ, हरिजेन्टलमा छुट्टै, भर्टिकलमा छुट्टै राखेको हुन्छ। यसलाई हामी पछि एडिटिङ गर्दाखेरि क्लिप वाइज अथवा प्रोजेक्ट वाइज पनि ट्विक गरेर हुन्छौँ। ओके, ट्रान्सक्रिप्सन सेटअप, ओके, यो चाहिँ हाम्रो भोइस अनुसार, अडियो अनुसार ट्रान्सक्राइब गर्नको लागि भन्न खोजेको, अडियो जुन हामीले बोलेको छौँ यसलाई टेक्स्टमा ट्रान्सक्राइब गर्नको लागि, टेक्स्टमा ट्रान्सक्राइब गरेर हामी सबटाइटल जेनेरेट गर्न सक्छौँ, एडिटिङ गर्न सक्छौँ, धेरै कामहरू हुन्छ। त्यो ट्रान्सक्राइबको लागि सेटिङ दिएको छ। यो जुन इनेबल एक्सटेन्डेड ल्याङ्ग्वेज सपोर्ट भन्ने छ यो 20 भर्सनमा मात्रै आएको, यहाँभन्दा पहिला थिएन। र बेस्ट पार्ट जुन आजसम्म कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरमा उपलब्ध छैन, the best part DaVinci रिजल्भमा नेपाली भाषा पनि सपोर्ट गर्छ। अहिलेसम्म कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरमा यो फिचर्स छैन र दविन्चीमा पनि थिएन, भर्खरै 2025मै लन्च भएको र बेटा भर्सनमै छ अझै पनि। यसले नेपाली भाषा जुन नेपाली हामीले बोलिरहेको छौँ यसलाई पनि ट्रान्सक्राइब गरेर सबटाइटल जेनेरेट गर्न सक्छ अथवा हामीलाई टेक्स्ट बेस्ड एडिटिङ गरेर दिन सक्छ। बेस्ट एभर, यो देख्दाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लाग्थ्यो। अहिलेको अपडेट हो। यदि हामीले इनेबल एक्सटेन्डेड ल्याङ्ग्वेज सपोर्ट गऱ्यो भने हाम्रो नेपाली पनि आउँछ। जस्तो यहाँ म देखाइदिइहाल्छु, नेपाली, हिन्दी त भइहाल्यो, नेपाली भाषा पनि आउँछ है त। अटोमा राख्यो भने यसले चाहिँ सबै ल्याङ्ग्वेजहरू आफै डिटेक्ट गर्छ। यसलाई चाहिँ पछि पनि टिक लगाउन सकिन्छ, अहिले लगाउँदा पनि फरक परेन। अनि फ्युजनको कुराहरू आयो। डिफल्ट फ्रेम स्टार्ट कहाँदेखि हुने, फ्रेम पछि फ्रेमको बारेमा डिटेल पढ्छौँ फ्युजनमा, र फ्रेम काउन्ट यसको बारेमा पनि पछि पढ्छौँ है त। फेयरलाइट अडियो ट्याबको कुराहरू आयो, यो अडियो ट्याबमा पुग्दाखेरि नै हामी पढ्छौँ डिटेलली। र पाथ म्यापिङ, जुन यो क्यामेरा र हामीले स्किप गऱ्यौँ बिचमा, यो क्यामेरा र भन्ने चाहिँ यसको बारेमा डिटेल चाहिँ यहाँ कलर पेजमा यहाँ क्यामेरा रमा आउँदाखेरि चाहिँ हामी यसको बारेमा डिटेलली पढ्नेछौँ है त। अहिलेलाई चाहिँ यसलाई स्किप गरौँ। प्रोजेक्ट सेटिङ अनि लास्ट यो पाथ म्यापिङ भनेको चाहिँ जस्तो कि तपाईँले यो कम्प्युटरमा एडिट गर्नुभयो, आफ्नो कुनै कम्प्युटरमा एडिट गर्नुभयो, यो प्रोजेक्टले लिएर अर्कै ल्यापटपमा अथवा अरू कुनैको ल्यापटपमा, कम्प्युटरमा अथवा अन्तै खोल्नु पऱ्यो भने काम गर्न हेल्प हुन्छ, लिङ्क गर्न हेल्प हुन्छ। यो पनि हामी पछि इम्पोर्टिङ मिडिया इम्पोर्ट गर्न सिक्दाखेरि चाहिँ यसको बारेमा पनि डिटेलली पढ्छौँ है त। कुनै बेला हामी प्रोजेक्ट पनि अर्को अन्त लगेर खोल्नुपर्ने हुन्छ अथवा कसलाई दिनुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ यसको बारेमा हामी डिटेलली पढ्छौँ। सो ओके, आज हामीले दविन्ची रिजल्भको प्रोजेक्टको बारेमा डिटेलली पढ्यौँ। अब भोलि हामी हाम्रो प्रोजेक्टमा, हामीले आज सेटिङ गरेको प्रोजेक्टमा कसरी भिडियोहरू, मिडियाहरू इम्पोर्ट गर्ने भनेर पढ्छौँ। आजको प्रोजेक्ट सेटिङको बारेमा तपाईँले राम्रोसँग कन्सेप्ट बुझ्नु भएन, कुरा बुझ्नु भएन भने भोलि मिडिया इम्पोर्ट गर्ने टाइममा एकदमै धेरै समस्याहरू इन्काउन्टर गर्नुपर्ने हुनसक्छ, धेरै थरीका समस्याहरू आउन सक्छन्, धेरै सानो थरीका टेक्निकल कुराहरू नबुझिन सक्छ। सो आजको भिडियोलाई एक दुईचोटि दोहोऱ्याएर हेर्नुहोस्, हरेक सेटिङलाई राम्रोसँग एक्सप्लोर गर्नुहोस्। आजसम्म हामी बेसिक इन्टरफेस टुरमै छौँ। भोलि हाम्रो सफ्टवेयरमा मिडियाहरू, भिडियो फाइलहरू इम्पोर्ट गर्नेदेखि लिएर अझ डिपली टेक्निकल कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। भोलि चाहिँ हामी हाम्रो यो मिडिया ट्याबको बारेमा कम्प्लिटली अध्ययन गर्नेछौँ र हामीले भोलिको दिनमा हाम्रो भिडियोमा, हाम्रो प्रोजेक्टमा कसरी हाम्रो मिडिया फाइलहरू इम्पोर्ट गर्ने भनेर पढ्नेछौँ। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्। Bye bye.